16,500 भन्दा बढी सुकुम्बासी रहेको रूपन्देहीमा भूमि सम्बन्धी ऐन आठौं संशोधन विधेयक पारित भएसँगै सुकुम्बासी बस्तीमा खुसी छाएको छ। भूमिहीन सुकुम्बासीलाई तोकिएको क्षेत्रफल, अव्यवस्थित बसोबासीको प्रकृति, मूल्याङ्कन र आबादीको अवधि समेत हेरी निश्चित शुल्क लिई जग्गा उपलब्ध गराउने व्यवस्था ऐनमा छ। सरकारले पारित गरेको भूमि सम्बन्धी ऐनले बुटवलका मात्रै 16,500 परिवारलाई प्रत्यक्ष खुसी मिलेको छ।
भूमिहीन सुकुम्बासीहरूको ऐन जुन पारित भइसकेपछि अब एक किसिमको काम सुरुवात गर्नको लागि चाहिँ बाटो खुलेको छ र बुटवल उपमहानगरपालिकाले नगरभरिमा भएका 16,500 घरधुरीको लागि लगत सङ्कलन जुन भएको छ ती सबैलाई व्यवस्थित तरिकाले किता नम्बर सहितको को कसको कति छ ती सबै कुरा फेरिस्त सहितको चौकिल्ला बनाएर नै हामीले चाहिँ त्यो नक्सा अहिले चाहिँ डिजिटल नक्सा नै चाहिँ तयार गरेर नापीसित चाहिँ टाइअप गरेर चाहिँ हामीले राख्दैछौँ।
रूपन्देहीमा सबैभन्दा धेरै बुटवल उपमहानगरपालिकामा सुकुम्बासी रहेका छन् भने सैनामैना, शुद्धोधन, देवदहमा पनि सुकुम्बासी बस्ती रहेका छन्। ऐन पारित भएसँगै सुकुम्बासी समस्यालाई तीनै तहका सरकारले छिटै कार्यान्वयनमा लैजानेछ।
विगत लामो समयदेखि चाहिँ भूमिहीन भएका र चाहिँ सुकुम्बासी भएका र चाहिँ अव्यवस्थित बसोबास तरिकाले जसरी बसेका छन् तिनीहरूले चाहिँ यो स्थायी सरकार आयो भने हामीलाई चाहिँ नि जग्गाको चाहिँ नि एउटा लाल पूर्जा दिन्छ र चाहिँ हाम्रो सुकुम्बासी र भूमिहीन र अव्यवस्थित बसोबासको यो समस्या टर्छ भन्ने जुन अपेक्षा राख्दै आएका थिए जनताले, त्यो चाहिँ नि अहिले विधेयक भूमिहीन विधेयक पास हुने बित्तिकै त्यो चाहिँ नि समस्या समाधान हुन्छ भन्ने चाहिँ नि जनताले अपेक्षा राखेका छन्।
भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराइएको जग्गा अंशबण्डा र निसन्तान भएकै अवस्थामा बाहेक अन्य कुनै प्रक्रियाबाट 10 वर्षसम्म कसैलाई हक हस्तान्तरण गर्न नपाइने ऐनमा व्यवस्था छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।